जिल्ला अदालत कास्कीमा आजबाट रबि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेहरू लगायत विरुद्ध दायर गरिएको मुद्दामा थुन्छेक बहस सुरु भएको छ। आज बयानका क्रममा अन्तिम प्रतिवादी अनिता गुरुङको बयान सकिएपछि दिउँसो 3 बजेबाट न्यायाधीश नीतिश राईको इजलासमा थुन्छेक बहस सुरु भएको छ। आज करिब 1 घण्टा थुन्छेक बहस भयो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका तर्फबाट सुजाता पौडेल र शान्तिदेवी शर्माले विषय प्रवेशको सुरुवात गर्नुभएको छ। कसलाई के अभियोग लगाइएको छ भन्ने बारेमा प्रारम्भिक बहस उहाँहरूबाट भएको छ र बहस आज करिब 1 घण्टा मात्रै भयो। अब भोलिबाट निरन्तर बहस हुनेछ। थुन्छेक बहस भोलिबाट निरन्तर हुनेछ र यो थुन्छेक बहस केही लम्बिने सम्भावना किन पनि छ भने प्रतिवादीहरूका कानुन व्यवसायीहरू धेरै रहने, सरकारी वकिलका तर्फबाट पनि महान्यायाधिवक्ता कार्यालयबाट पनि बहसका लागि यो पोखरा आउनु भएको सूचना हामीले प्राप्त गरेका छौँ। त्यसै गरी जाहेरीकर्ता धेरै रहेका कारण जाहेरीकर्ताका तर्फबाट पनि वकिलहरू, निजी कानुन व्यवसायीहरूको सङ्ख्या बढी हुने हामीले सूचना प्राप्त गरेका छौँ। त्यसैले यो थुन्छेक बहस केही समय लम्बिने सम्भावना छ। आज अभियोग बारेमा इजलासमा जानकारी गराइरहँदा 80 वर्षका प्रतिवादी कृष्णबहादुर गुरुङ, जिल्ला सरकारी वकिल गुरुङले अभियोगबारे जानकारी गराइरहँदा कृष्णबहादुर गुरुङ इजलासमै रुनु भएको थियो र उहाँकी छोरी मिना गुरुङ पनि इजलासमा रुनु भएको थियो। गुरुङले भन्नुभयो कि मैले केही पनि गरेको छैन तर पनि अभियोग लगाइयो भनेर इजलासमा रुनुभयो। इजलासको वातावरण केही स्तब्ध भयो र समय पनि घर्किसकेका कारणले उहाँको सन्दर्भ र समय पनि 4 बज्न केही मिनट मात्र बाँकी रहेका कारण आजको इजलासमा भइरहेको बहस स्थगित गरिएको छ। इजलासबाट गुरुङलाई बोकेर अदालत परिसर बाहिर ल्याइएको थियो, जहाँ हामीले उहाँसँग संक्षिप्त कुराकानी गरेका थियौँ। गुरुङले भन्नुभयो, कृष्णबहादुर गुरुङ जसले सन् 2011तिर सहकारीका लागि भनेर 25,000 रुपियाँ दिनुभएको, केही व्यक्तिलाई दिनुभएको र त्यही व्यक्तिलाई दिएका आधारमा उहाँले सहकारीको सेयर धनीका रूपमा अभिलेख गरिदिएको, त्यसयता फर्केर पनि सहकारीमा संलग्न नरहेको, आफू त्यहाँ सेयर सदस्यका रूपमा राखिएको अथवा नराखियो भनेको पनि जानकारी नरहेको, तर बेलायतबाट यसपटक काठमाडौँ आउँदाखेरि, नेपाल आउँदाखेरि चाहिँ उहाँको पेन्सनको खाता रोकिएका कारण बुझ्नका लागि आउनुभएको रहेछ र त्यो बुझेर फर्किँदाखेरि उहाँ विमानस्थलमा सूर्यदर्शन सहकारीको अभियोग कसुरमा पक्राउ पर्नुभएको थियो, जो उहाँ 80 वर्षको हुनुहुन्छ। र आज इजलासबाट बाहिर आएपछि उहाँले दुःख दियो, त्यसकारणले मेरो चित्त चाहिँ बुझेन, चित्त कुडियो, त्यसकारणले मैले अदालतमै रुनु पर्यो, इजलासमै रुनु पर्यो। उहाँकी छोरी मिना गुरुङ प्रदेशसभा पूर्व सदस्य हुनुहुन्छ गण्डकीको, उहाँ पनि यो कसुरमा प्रतिवादी बनाइनु भएको छ। अब भोलि फेरि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका तर्फबाट यो बहसको निरन्तरता रहनेछ। हामीले प्राप्त गरेको जानकारी अनुसार यो मुद्दामा बहस गर्न वादीका तर्फबाट, नेपाल सरकारका तर्फबाट बहस गर्न महान्यायाधिवक्ताको कार्यालयबाट सञ्जीव राज रेग्मी नायब महान्यायाधिवक्ता र प्रकाश गौतम आउनु भएको सूचना हामीले प्राप्त गरेका छौँ। सम्भवतः भोलि उहाँहरूले बहस गर्नुहुनेछ। त्यसपछि प्रतिवादीहरूका तर्फबाट बहस सुरु हुनेछ, जाहेरीकर्ताका तर्फबाट नि बहस हुनेछ। त्यसै गरी डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ता, हरि सुवेदी, हरि बास्तोला वरिष्ठ अधिवक्ताहरूले बहस गर्दै हुनुहुन्छ। त्यसै गरी अधिवक्ताहरू नारायण दत्त कडेल, सुदिज्ञ पन्त लगायतको टिमले पनि रबि लामिछानेको तर्फबाट बहस गर्दैछ। त्यसैले अब बहस केही लम्बिने सम्भावना छ र यो थुन्छेक बहस सकिएपछि न्यायाधीश नीतिश राईले तीनमध्ये एउटा आदेश गर्नुहुनेछ।
कि प्रतिवादीहरू मध्ये कतिलाई साधारण तारिकमा छोड्ने, कतिलाई पूर्वपक्षमा पठाउने वा धरौटी खुलाउने भन्ने विषयमा निर्धारण हुनेछ। उहाँको आदेशपछि यो मुद्दाको प्रारम्भिक सुनवाई, थुन्छेक बहसको आदेश आउनेछ र यो मुद्दा अगाडि बढ्नेछ। र अहिले लेकसाइड अत्यन्तै, म फेरि लेकसाइडमा फर्किएँ। लेकसाइडको माहौल नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको अन्तिम दिन उत्साहपूर्ण छ। सन् 2025लाई स्वागत गर्न देशका विभिन्न क्षेत्रबाट पोखरा आउनुभएको छ, देशी विदेशी पर्यटकहरू हुनुहुन्छ। यो नयाँ वर्षको उत्साहमा तपाईँहरू थप उत्साहित हुनुहोस्। नयाँ वर्ष तपाईँहरूको लागि, सबैका लागि सुखद रहोस्, मङ्गल रहोस् भन्ने कामनाका साथ भएको देखिन्छ। देशी विदेशी पर्यटकहरू यहाँ हुनुहुन्छ। विशेषतः आन्तरिक पर्यटकहरूकै सङ्ख्या विशेष देखिन्छ, उल्लेख्य देखिन्छ। विदेशी पर्यटकहरूमा चिनिया र भारतीय पर्यटकको सङ्ख्या नै अधिक देखिन्छ। त्यसबाहेक अङ्ग्रेजी नयाँ वर्ष मनाउन विभिन्न ठाउँबाट, देशका विभिन्न ठाउँबाट पोखरा आउने दर्शकहरूको पनि भिडभाड छ, घुइँचो छ। साङ्गीतिक कार्यक्रमहरू, विविध खानाका परिकारहरूको स्टल, यहाँ आन्तरिक पर्यटनका गतिविधिहरू व्यापक रूपमा यहाँ हेर्न सकिन्छ। तपाईँहरू नयाँ वर्ष मनाउने सन्दर्भमा पोखरा आउनु भएको छ भने यहाँहरूलाई लेकसाइडबाट हार्दिक स्वागत छ। अब म मूल विषयतिर प्रवेश गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको कास्की जिल्ला अदालतमा भइरहेको कानुनी लडाईँ, कानुनी प्रक्रियासँग सम्बन्धित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध लगाइएका तीनवटा कसुर, उहाँ विरुद्ध लगाइएका तीनवटा कसुरमा सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणका विषयमा उहाँले हिजो र आज गरेर कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा बयान दिनुभएको छ र आज बयान सकिएको छ। हिजो 2 बजेपछि भएको बयानका क्रममा उहाँले हिजो 12वटा प्रश्नहरूको उत्तर दिनुभएको थियो भने आज बिहान 11 बजेपछि करिब 5:30 बजेसम्म भएको बयानका क्रममा उहाँले थप प्रश्न गरी 27वटा प्रश्नको आज जवाफ दिनुभएको छ र बयानका क्रममा उहाँलाई थप 27वटा प्रश्न सोधिएको थियो, त्यसको जवाफ उहाँले दिनुभएको छ। र उहाँको बयान इन्कारी बयान हो। उहाँले विगतदेखि नै सहकारीको बचत अपचलनमा आफ्नो संलग्नता नरहेको विभिन्न प्लेटफर्महरूमा, प्रहरीसँगको बयानमा र संसदीय छानबिन समितिको बयानमा पनि इन्कारी बयान दिनुभएको थियो कि कुनै पनि सहकारीको बचत अपचलनमा म सहभागी छैन, त्यसैले म विरुद्ध अभियोग लगाउनु अथवा छानबिन हुनु न्यायसङ्गत छैन भन्ने उहाँको दलिल सुरुदेखि थियो र आज र हिजो र आजको बयानमा पनि उहाँले त्यही इन्कारी बयानलाई दोहोर्याउनु भएको छ, विशेषतः कास्की जिल्ला अदालतको हकमा। उहाँको मूल दलिल, म कुनै पनि सहकारीको व्यवस्थापक होइन, सञ्चालक समितिको सदस्य होइन, कर्मचारी होइन, ऋणी होइन, त्यसकारणले मैले सहकारीबाट बचत अपचलन गर्ने त्यो सम्भावना नै छैन। कसैले बचत अपचलन मेरा नामबाट गरिएको रहेछ भने त्यो कृत्य हो, त्यो कृत्य गर्ने माथि कारवाही हुनुपर्छ भनेर उहाँले निरन्तर भन्दै आउनु भएको थियो र बयानका क्रममा पनि त्यही भन्नुभएको छ। अहिलेसम्म कास्की जिल्ला अदालतमा छविलाल जोशी, लीला पछाई र रबि लामिछानेको बयान सकिएको छ। यो थुन्छेक बयान हो। यो बयानमा अरू प्रतिवादीहरू पनि हुनुहुन्छ, रामबहादुर खनाल हुनुहुन्छ, लगायतका कृष्ण बहादुर राई लगायतका प्रतिवादीसँग बयान लिने क्रम बाँकी नै छ। अब भोलि शनिबार भएका कारणले त्यो बयान भोलि हुँदैन। अब आइतबार फेरि बयानको क्रम सुरु हुन्छ। बयानका लागि अझै केही दिन 5-6 जना प्रतिवादीहरू अझै बाँकी रहेका कारण बयान केही दिन अझै लम्बिन सक्छ। सोमबार मङ्गलबारसम्म बयान पुग्छ कि भन्ने एउटा अनुमान छ। बयान सकिएपछि थुन्छेक बहस हुनेछ कास्की जिल्ला अदालतमा। सरकारी वकिल र प्रतिवादीहरूका वकिलहरूले तर्क वितर्कहरू, तथ्य र प्रमाणहरू इजलास समक्ष प्रस्तुत गर्नेछन् र त्यो बहसपछि न्यायाधीश नीतिज राईको इजलासले एउटा आदेश जारी गर्नेछ, प्रारम्भिक आदेश कि प्रतिवादीहरू साधारण तारिकमा रिहा हुन्छन् वा धरौटीमा रिहा हुन्छन् वा उनीहरूलाई पूर्वपक्षमा पठाइन्छ भन्ने आदेश आएपछि यो प्रारम्भिक नीतिज राईको इजलासबाट आएको आदेशपछि नै यो मुद्दा अगाडि बढ्नेछ। धरौटी र साधारण तारिकमा प्रतिवादीहरू रिहा भए भने उनीहरूले बाहिरै रहेर आफ्नो विरुद्ध प्रतिरक्षा गर्न पाउनेछन्। तर पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जिल्ला अदालतको इजलासले दियो भने थुनामा रहेर कारागारभित्रै बसेर आफू विरुद्धको मुद्दाको प्रतिरक्षा गर्नुपर्ने हुनेछ। यो मुद्दाको कानुनी प्रक्रिया। धेरै व्यक्तिहरूले टेलिफोनबाट, म्यासेजबाट प्रश्न गरिरहनु भएको छ कि बहस कहाँ पुग्यो, कहिले सकिन्छ र बहसपछि के हुन्छ भन्ने एउटा अनुमान उहाँहरूले लगाइरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ हामीलाई पनि कि बहसको क्रममा अदालत प्रवेशै गरेको छैन। उहाँहरू विरुद्ध लगाइएको अभियोगमा उहाँहरूले अहिले बयान मात्रै दिइरहनु भएको छ। बयान सकिएपछि मात्रै अदालत बहसको प्रक्रियामा प्रवेश गर्नेछ। यो धेरैलाई दुविधा भइरहेको छ कि अहिले बयान भइरहेको हो कि बहस। अहिले बयानको क्रम चलिरहेको हो, बहसको होइन। बयान सकिएपछि मात्रै बहस अगाडि बढ्छ र त्यो बहसपछि अदालतले दिने एउटा आदेशका आधारमा यो प्रक्रिया अगाडि बढ्नेछ। त्यसैले धेरैलाई दुविधा भएको यो प्रश्नमा यहाँहरू पनि कन्फ्युज नहुनुहोस् कि अहिले बयान भइरहेको बहस होइन, बहसपछि मात्रै अदालतले एउटा प्रारम्भिक आदेश दिनेछ। र अब रबि लामिछानेलाई बयानका लागि जिल्ला अदालत ल्याउने, त्यसपछि फेरि कास्कीको हिरासतमा पठाउने नियमित प्रक्रिया चलिरहेको छ। अब बयान सकिएपछि, उहाँको त बयान सकियो, अरू प्रतिवादीहरूको बयान बाँकी छ। उहाँहरूको बयान सकिएपछि अदालतमा बहस हुनेछ। यो थुन्छेक बहस भन्ने अभ्यास छ यसलाई। त्यो अभ्यासपछि जिल्ला अदालतले जारी गर्ने आदेशले यो मुद्दालाई अगाडि बढाउनेछ। हिरासतमा थिए छविलाल जोशी, लीला पैछाई, रबि लामिछाने, रामबहादुर गुरुङ, कृष्णबहादुर गुरुङ र मिना गुरुङको बयान सकिएको छ। आज रामबहादुर गुरुङको बयान, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान भयो। र अब आइतबार अनिता गुरुङ जो पूर्व कोषाध्यक्ष हुनुहुन्थ्यो सूर्यदर्शन सहकारीको, उहाँको बयान लिएपछि मंगलबार बयान लिएपछि त्यसै दिन बहस सुरु गर्ने, थुन्छेक बहस सुरु गर्ने, दोस्रो हाफमा खाजा पछिको समयमा थुन्छेक बहस सुरु गर्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यसअघि बयानका क्रमहरू जारी रहँदा बयान केही प्रतिवादीहरूको संख्या धेरै रहेका कारण लम्बिएको छ र बहस पनि सम्भवतः थुन्छेक बहस केही लामो हुने संकेत हामीले प्राप्त गरेका छौँ, किनकि सरकारी वकिलका तर्फबाट बहस हुनेछ। त्यसबाहेक जाहेरीकर्ताको संख्या धेरै रहेका कारण, जाहेरीकर्ताको तर्फबाट बहस गर्ने वकिलहरूको संख्या पनि उल्लेख्य हुने सूचना हामीले प्राप्त गरेका छौँ। त्यसैगरी प्रतिवादीहरूका तर्फबाट पनि उल्लेख्य वकिलहरूले वकालतनामा दर्ता गराउने सम्भावनालाई औँल्याइएको छ र यो हाई प्रोफाइलको केसमा हाई प्रोफाइल भनिने वकिलहरू, कानुन व्यवसायीहरू पनि पोखरा उत्रिने सम्भावना औँल्याइएको छ। वरिष्ठ अधिवक्ता सुशील पन्त, त्यसैगरी वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतको समूहले प्रतिवादीहरूका तर्फबाट वकालत गर्दै हुनुहुन्छ। त्यसैगरी अन्य स्थानीय वरिष्ठ अधिवक्ताहरू पनि प्रतिवादीका तर्फबाट बहसमा उत्रिने जानकारी हामीले प्राप्त गरेका छौँ। सहकारी पीडित अथवा जाहेरीकर्ताका तर्फबाट धेरै वकिलहरू रहने सम्भावना किन छ भने जाहेरीकर्ताको संख्या नै 1000 भन्दा बढी छ। त्यसकारणले यो हाई प्रोफाइल केसमा थुन्छेक बहसमा कम्तीमा 30 भन्दा बढी कानुन व्यवसायीले वकालत गर्नेछन् प्रतिवादीहरूका तर्फबाट र केही लामो हुने, त्यसैले पनि यो बहस केही लामो हुने सम्भावना छ। बहसपछि अदालतले निरन्तर हामीले जानकारी गराउँदै आएका छौँ, तीनवटा आदेशमध्ये एउटा दिन सक्नेछ, साधारण तारिकमा छोड्ने अथवा धरौटीमा छोड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने। त्यो प्रारम्भिक आदेश न्यायाधीश ले गरेपछि मात्रै यो मुद्दाले एउटा प्रक्रिया अगाडि बढाउनेछ। त्यस कारणले नीतिज राईको इजलासमा निरन्तर बयान भइरहेको छ। बहस पनि न्यायाधीश नीतिश राईको इजलासमा हुनेछ। एकातिर यो सन्दर्भ छ भने अर्कोतिर पोखरा पर्यटकीय नगरीमा सडक महोत्सव भइरहेको छ। हामी अपडेट निरन्तर लिएर आउनेछौँ। विशेष त अदालत केन्द्रित अपडेटहरूमा हामी निरन्तर सूचनाहरू दिइरहेका छौँ। यो समाचार होइन, यो सूचना मात्रै दिइरहेका छौँ। त्यसकारणले अदालतसँग सम्बन्धित रबि लामिछानेको प्रकरणसँग सम्बन्धित विषयहरूमा हामी सकेसम्म सन्तुलित सूचना दिने प्रयास गरिरहेको छौँ।